नमस्कार, फोकस न्युजमा स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, कोही नहुनेको भगवान हुन्छ भनिन्छ र त्यही भगवान ठानेर आमा बाबु गुमाएका बालबालिका बाल आश्रममा आइपुग्छन्। तर आजकल यही भगवान ठानिएका बाल आश्रमहरू कंस बन्न थालेका छन्। अर्थात् यी बाल आश्रमहरूले बालबालिकामाथि चरम दुर्व्यवहार गर्न थालेका छन्। कतिपयले बालबालिकालाई बेची नै दिएका छन्। आजको फोकस न्युज नेपालमा बाल आश्रमको अवस्था र तिनका नाममा भएको व्यापारका विषयमा केन्द्रित हुनेछ। नेपालमा 565वटा बाल आश्रम छन् र यसमा 16,556 जना बालबालिका आश्रय लिएर बसेका छन्। तर यीमध्ये करिब 100 भन्दा बढी बाल आश्रममा बालबालिकाको अवस्था दयनीय छ। केही आश्रमले त तिनै बालबालिकाको नाममा व्यापार समेत गरेको पाइएको छ। यस्तै मध्येको एक बाल आश्रमबाट बुधबार 9 बालबालिकाको उद्धार गरिएको छ।
लालन पालन गर्ने र पढाइदिने लोभ देखाएर गाउँबाट ल्याइएका यी कलिला बालबालिकाहरू विभिन्न एनजिओ र आइएनजिओहरूको व्यापार गर्ने वस्तु बनेका छन्। यिनैलाई देखाएर डलर कमाउनेदेखि केहीले यिनैलाई बेच्नेसम्म गरेको अध्ययनहरूले देखाएको छ। कैयौँ बालगृहहरूमा त बालबालिकाले दिनौँ दुर्व्यवहार सहनु सामान्य जस्तै बनिसकेको छ। खानै नदिने, दिए पनि फोहोर र अस्वस्थ दिने, शरीरमा घाउ आउँदा र बिरामी हुँदा पनि उपचार नगराउने बालगृहको सङ्ख्या कम छैन यहाँ। यति मात्रै होइन, यौन दुर्व्यवहारदेखि यातना दिनेसम्मको काम बालगृहभित्र हुने गरेको पाइएको छ र यस्तो जोखिममा हजारौं बालबालिका छन्। बुधबार यस्तै मध्येको एक बालगृहबाट 9 जना बालबालिकाको उद्धार गरिएको छ। काठमाडौँको बाफलमा अवैधानिक रूपमा सञ्चालित नमुना प्रगतिशील महिला समाजबाट यी बालबालिकाको उद्धार गरिएको हो। कैलाली, कालीकोट र बर्दियाका द्वन्द्व पीडित बालबालिकालाई स्याहार गर्ने र पढाउने भनेर कोपिला कुँवरले काठमाडौँ ल्याएकी थिइन् र उनले यही आश्रममा गएको चैत्र महिनादेखि यहाँ राखेकी थिइन्। तर उनले यो आश्रममा राखेर स्याहार गर्न त परैको कुरा, खानै नदिने, बिरामी पर्दा उपचार नगरिदिने र दुर्व्यवहार गर्ने जस्ता कामहरू गरिन्। उनका यस्ता हरकतहरूको सुइको पाएपछि बुधबार राष्ट्रिय बाल अधिकार परिषद, बालबालिका खोज तलास समन्वय केन्द्र लगायतको सहयोगमा यी बालबालिकाको उद्धार गरिएको छ। म यति बेला बाल हेल्पलाइनमा रहेको छु र आज मात्र नमुना प्रगतिशील महिला समाज नामक एउटा संस्थाले अवैध रूपमा केही बालबालिकाहरूलाई राखेर बालगृह जस्तो गरेर र न कुनै कानुनी प्रक्रिया न कुनै मापदण्ड बिना चलाइरहेको पाइएपछि बाल हेल्पलाइन लगायत अन्य संस्थाहरू गएर त्यहाँबाट बालबालिकाहरूलाई उद्धार गर्नुभयो। 9 जना बालबालिका, 5 जना बालिका र 4 जना बालकलाई उद्धार गरेर अहिले उहाँहरू हेल्पलाइनमा हुनुहुन्छ। त्यहाँ के भइराखेको थियो भन्ने कुरा हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। र यहाँ हेल्पलाइनमा, यो बाल हेल्पलाइनमा आइसकेपछि यहाँहरू मैले देखिरहेको बच्चाहरूसँग म केही समय कुरा गर्नेछु। बाबुको नाम?
भूमि दर्जी।
अनि घर कहाँ नि?
मुम्रा।
कहाँ?
मुम्रा।
अनि बाबा मम्मी?
अनि मुम्रा हुनुहुन्छ।
अनि तिमी यहाँ बस्दाखेरि जुन ठाउँमा बसेका थियौ नि, सरहरूले लिएर आउनुभयो नि, त्यहाँ के गर्नुहुन्थ्यो? खानाहरू दिनुहुन्थ्यो?
दिनुहुन्छ।
अनि स्कुल जान्थ्यौ कि नै?
जान्थे।
जान्थ्यौ? ड्रेस थियो?
थिएन।
अनि कापी कलमहरू दिनुहुन्थ्यो?
दिनु छैन।
कसरी बस्थ्यौ त्यहाँ बस्दाखेरि? खानाहरू कस्तो हुन्थ्यो?
खानाहरू राम्रै हुन्थ्यो, कुनै दाल र भात मात्र छ। दाल नपुगे भने चाहिँ पानी हालेर दिनुपर्छ।
अनि तिमीलाई त्यहाँका सरहरूले गाली गर्ने पिट्ने गर्नुहुन्थ्यो कि नै?
सरले, प्रताप सरले गर्नुहुन्थ्यो।
प्रताप सरले के गर्नुहुन्थ्यो?
राति सुत्ने बेला नै छाम्नुहुन्छ यसरी।
अनि तिम्रो नाम?
नवीना दर्जी।
घर कहाँ नि तिम्रो?
बर्दिया।
कति वर्षको भयो?
7।
अनि कहिले आएको तिमी यहाँ?
चैतमा।
चैतमा आएको? कसले लिएर आएको तिमीलाई?
बुवाले।
बुवाले यहाँ आएर छोड्नु भएको? तिमी त्यहाँ बसदेखि स्कुल राम्रोसँग जान पाउँछौ?
नै।
बुकहरू हुन्थेन, कपी पेन्सिलहरू हुन्थेन, ड्रेसहरू हुन्थेन। अनि त्यही
अनि स्कुलमा जाँदाखेरि खाजाहरू कसले दिनुहुन्थ्यो नि?
स्कुलमा खान्थ्यौँ।
स्कुलमै खानुहुन्थ्यो। अनि त्यहाँ तिमी बसेको ठाउँमा होइन खानाहरू बस्नहरू कस्तो थियो रुमको?
रुम त जस्तै अब खाना सब्जीहरू हुन्थेन, अनि तेलहरू नुनहरू बेसारहरू यस्तो यस्तो हुन्थेन।
अनि त्यहाँको सर म्यामहरूले तिमीलाई के अरे पिट्ने गाली गर्ने के गर्नुहुन्थ्यो?
त्यस्तो गर्नु हुँदैन। सरले चाहिँ हान्नुहुन्छ कहिले कसो, नत्र त्यस्तो गर्नु हुँदैन हान्ने।
अनि कहिले आएको नि तिमी?
म चैतमा।
चैतमा। तिम्रो घर कहाँ नि?
मेरो कैलाली।
कैलाली हो। अनि त्यहाँ कस्तो थियो खाना? तिमीलाई मिठो मनपर्ने खाना थियो कि थिएन?
त्यसै सधैँ दाल भात मात्र खान्थेँ।
सधैँ दाल र भात मात्र खान्थ्यौ? अनि स्कुल जाने बेलामा?
स्कुल जाने बेला जान्थ्यो, म्यामले सधैँ कराइरहनुहुन्थ्यो, बुक किन ल्याएन अनि यो त्यस्तो ड्रेस किन ल्याएन भनेर।
यो त त्यहाँ बस्ने बालबालिकाले भोगेको पीडा भयो। स्कुल पठाउँछन्, ड्रेस छैन, लालन पालन गर्छौँ भन्छन्, बस्ने र सुत्ने गतिलो ठाउँ नै छैन। के साँच्चीकै उनीहरूको अवस्था यस्तै थियो त? तिनै बालबालिकालाई खाना खुवाउने र हेरचाह गर्ने राधिका पाण्डेलाई हामीले सोध्यौँ। त्यहाँ हजुरले खाना पकाउने गर्नुहुन्थ्यो, के के बनाउनुहुन्थ्यो खाना?
खाना केही थिएन, अब तरकारी कहिले काहीँ हुन्थ्यो, नत्र बिहान भोलि दाल भात, बेलुका पनि दाल भात, त्यही हो। हप्ताको शनिबारको एउटा दिन मासु ल्याइदिन्थे, त्यही नि, अरू केही छैन। न बच्चाहरूले राम्रोसँग खाना पाउँथ्यो, न राम्रोसँग साबुन थियो, न राम्रोसँग स्कुल जाने किताब कापी बुक डलर केही थिएन, अनि ड्रेस पनि थिएन। त्यत्तिकै जाने आउने गरेको थिएँ। स्कुलमा पनि अलिक अनि के भन्छ सरहरू पनि कराइरहन्थे, त्यही नि, बच्चासँग राम्रोसँग पढाइ पनि थिएन।
दर्ता नै नभई चलेको यो नमुना प्रगतिशील महिला समाजको अवस्था हेर्दा साँच्चै दयनीय देखिन्थ्यो। यही अवस्था देखेर अनुगमन गर्न गएको टोलीले उनीहरूको उद्धार नै गरेको बालबालिका खोजतलास समन्वय केन्द्रका प्रहरी निरीक्षक मोहन विक्रम दाहालले जानकारी दिए। उनका अनुसार न्यूनतम मापदण्ड समेत पुरा नगरेको र बालबालिकामाथि दुर्व्यवहार भएको पाइएपछि उनीहरूको उद्धार गर्नुका साथै सञ्चालकलाई पक्राउ गरिएको हो।
बालबालिकालाई राम्रोसँग खाना नदिएको, लाउन ड्रेसहरू स्कुलमा भर्ना चाहिँ गरेको तर किताब ड्रेसहरू नदिएको, खाजाको पनि व्यवस्था नभएको, सुत्ने ठाउँमा पनि बालक बालिकालाई एउटै कोठामा सुताउने गरिएको लगायत खानेकुरामा पनि तरकारी खासै नदिने भन्ने गरेको भन्ने बच्चाहरूबाट खुलेको देखिएको अवस्था त्यस्तो थियो। हजुर, त्यहाँ पनि प्रारम्भिक बालबालिकाको कथनअनुसार, प्रारम्भिक उनीहरूको भनाइअनुसार चाहिँ यौन दुर्व्यवहार अथवा दुर्व्यवहार भएको छ भन्ने कुरा खुलिया छ।
उद्धार गरिएका यी बालबालिकालाई अहिले बाल हेल्पलाइनमा राखिएको छ, तर यहाँको अवस्था पनि उत्तिकै दयनीय छ। यसैगरी उद्धार गरिएका बालबालिकाको चाप बढ्दै जाँदा यहाँको अवस्था सकसपूर्ण बनेको छ। महत्त्वपूर्ण कुरा त यी उद्धार गरिएका बालबालिकालाई यहाँ जम्मा 15 दिन मात्र राख्न पाइन्छ। त्यसपछि जाने ठाउँको टुङ्गो नहुँदा बालबालिकाको अवस्था झनै दयनीय बन्ने हो कि भन्ने खतरा बढेको छ।
बाल बालिका उद्धार गरिएको बाफलको बालगृह केवल एउटा उदाहरण मात्रै हो। यस्तै अवस्थामा 100 भन्दा बढी बालगृह चलिराखेका छन्। त्यहाँ न अनुगमन छ न त कारबाही नै। बाँकी प्रसङ्ग लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा नेपालमा बाल आश्रमको अवस्था र तिनका नाममा भएको व्यापारका विषयमा चर्चा गरिराखेका छौँ। अनाथ बाल बालिकालाई लालन पालन गर्ने र शिक्षा दीक्षा दिने भनेर खोलिएका बाल आश्रम आजकल तिनै बाल बालिकाका लागि असुरक्षित बन्न थालेका छन्। खान लगाउन नदिने मात्रै होइन, दुर्व्यवहार गर्ने र कतिपय बाल आश्रमले त यही मार्फत बाल बालिका बेच्नेसम्म गरेको पाइएको छ। सरकारी निकायले प्रभावकारी ढङ्गबाट नियमित अनुगमन नगर्दा यो क्रम झनै बढेको छ, जसले अवस्था अझै खतरनाक बनाइदिएको छ।
अनाथ र असहाय बालबालिकाको लालन पालन गर्ने र शिक्षा दीक्षा दिने भन्दै देशभर 565वटा आवासीय बालगृह चलाइएका छन्, जसमा 16,556 जना बालबालिका आश्रय लिएर बसेका छन्। बाल आश्रम र आश्रित बालबालिकाको संख्या सबैभन्दा बढी प्रदेश नम्बर 3 मा छ। यहाँका 11 जिल्लाहरूमा 415वटा बालगृह छन् भने 11,882 जना बालबालिका आश्रय लिएर बसेका छन्। दोस्रोमा गण्डकी प्रदेश छ। यस प्रदेशका 5 जिल्लाहरूमा सञ्चालित 55 बालगृहमा 1619 बालबालिका छन्। कुन जिल्लामा कति आश्रम, कति आश्रित बालबालिका? जिल्ला सङ्खुवासभा बालगृह संख्या 3, संरक्षित बालबालिका 25। जिल्ला इलाम बालगृह संख्या 2, संरक्षित बालबालिका 16। उदयपुर बालगृह संख्या 1, संरक्षित बालबालिका 5। झापा बालगृह संख्या 8, संरक्षित बालबालिका संख्या 145। मोरङ बालगृह संख्या 4, संरक्षित बालबालिका 118। धनकुटा बालगृह संख्या 1, संरक्षित बालबालिका 14। सुनसरी बालगृह संख्या 5, संरक्षित बालबालिका 214। पर्सा बालगृह संख्या 3, संरक्षित बालबालिका 107। सर्लाही बालगृह संख्या 5, संरक्षित बालबालिका 112। बारा बालगृह संख्या 1, संरक्षित बालबालिका 17। रौतहट बालगृह संख्या 1, संरक्षित बालबालिका 26। सिराहा बालगृह संख्या 1, संरक्षित बालबालिका 13। धनुषा बालगृह संख्या 1, संरक्षित बालबालिका 9। काठमाडौँ बालगृह संख्या 195, संरक्षित बालबालिका 5603। ललितपुर बालगृह संख्या 121, संरक्षित बालबालिका 2807। भक्तपुर बालगृह संख्या 19, संरक्षित बालबालिका 582। चितवन बालगृह संख्या 27, संरक्षित बालबालिका 966। दोलखा बालगृह संख्या 1, संरक्षित बालबालिका 11। सिन्धुली बालगृह संख्या 1, संरक्षित बालबालिका 8। धादिङ बालगृह संख्या 6, संरक्षित बालबालिका 119। सिन्धुपाल्चोक बालगृह संख्या 7, संरक्षित बालबालिका 99। मकवानपुर बालगृह संख्या 10, संरक्षित बालबालिका 260। काभ्रे बालगृह संख्या 12, संरक्षित बालबालिका 364। नुवाकोट बालगृह संख्या 2, संरक्षित बालबालिका 50। लमजुङ बालगृह संख्या 1, संरक्षित बालबालिका 18। म्याग्दी बालगृह संख्या 1, संरक्षित बालबालिका 10। तनहु बालगृह संख्या 6, संरक्षित बालबालिका 99। कास्की बालगृह संख्या 42, संरक्षित बालबालिका 1453। गोर्खा बालगृह संख्या 2, संरक्षित बालबालिका 18। पाल्पा बालगृह संख्या 1, संरक्षित बालबालिका 27। कपिलवस्तु बालगृह संख्या 1, संरक्षित बालबालिका 20। बाँके बालगृह संख्या 3, संरक्षित बालबालिका 98। दाङ बालगृह संख्या 2, संरक्षित बालबालिका 145। नवलपरासी बालगृह संख्या 3, संरक्षित बालबालिका 184। रूपन्देही बालगृह संख्या 7, संरक्षित बालबालिका 272। बर्दिया बालगृह संख्या 2, संरक्षित बालबालिका 66। सुर्खेत बालगृह संख्या 5, संरक्षित बालबालिका 280। दैलेख बालगृह संख्या 1, संरक्षित बालबालिका 3। हुम्ला बालगृह संख्या 4, संरक्षित बालबालिका 122। जुम्ला बालगृह सङ्ख्या 2, संरक्षित बालबालिका 49। मुगु बालगृह सङ्ख्या 1, संरक्षित बालबालिका 7। अछाम बालगृह सङ्ख्या 1, संरक्षित बालबालिका 19। बाजुरा बालगृह सङ्ख्या 1, संरक्षित बालबालिका 9। डडेलधुरा बालगृह सङ्ख्या 1, संरक्षित बालबालिका 11। कैलाली बालगृह सङ्ख्या 6, संरक्षित बालबालिका 203। कञ्चनपुर बालगृह सङ्ख्या 3, संरक्षित बालबालिका 58। यो सबै जोड्दा हाल 16,556 जना बालबालिका बाल आश्रममा आश्रय लिएर बसिराखेका छन्। तर यहाँ बस्ने मध्ये करिब धेरै बालबालिका उच्च जोखिममा रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। कतिसम्म भने यौन दुर्व्यवहार हुनेदेखि समयमा खान नदिने, बिरामी हुँदा उपचार नगराउनेसम्म भेटिएको छ। धेरैजसो बाल गृहहरूमा यस्तो अवस्था देखिए पनि राष्ट्रिय बाल अधिकार परिषदले जम्मा 46 वटाको मात्रै अनुगमन गरेको छ, जसमा 9वटा बाल गृहको अवस्था अत्यन्त नाजुक रहेको र त्यसमा बसिराखेका 175 बालबालिका जोखिममा रहेको जनाइएको छ।
अब भनौँ न 1.5-2 महिनाको अवधिमा झन्डै 100वटा बालगृहहरू हामीले चाहिँ अनुगमन गरिसकेका छौँ। तीमध्येमा 46वटाको चाहिँ प्रतिवेदन आइसकेको छ। 46वटाको प्रतिवेदन हेर्दाखेरि 46वटा मध्ये 9वटा बालगृहहरू चाहिँ अलिकति जोखिमपूर्ण अवस्थामा रहेको देखिन्छ।
बालबालिका जोखिममा पर्दै गए पनि यिनको उद्धार गर्ने र संरक्षण गर्ने काम खासै प्रभावकारी ढङ्गबाट भएको पाइँदैन, जुन कुरा पछिल्लो एक वर्षको तथ्याङ्क हेर्दा पुष्टि हुन्छ। देशभर रहेका बालगृहमध्ये करिब 100 भन्दा बढी बालगृहको हालत खराब छ, तर एक वर्षको बीचमा जम्मा 4वटालाई मात्रै कारबाही गरिएको छ। कहाँबाट कति बालबालिका उद्धार गरियो? उद्धार गरिएको स्थान ऐश्वर्य बालगृह सुकेधारा, बालबालिकाको सङ्ख्या 125। न्यू कर्णाली होस्टल गोलफुटार, बालबालिकाको सङ्ख्या 19। सौडल महिला समाज भक्तपुर, उद्धार गरिएका बालबालिकाको सङ्ख्या 9। प्रगतिशील महिला समाज बाफल, बालबालिकाको सङ्ख्या 9। एक वर्षको बीचमा 4वटा बालगृहबाट जम्मा 162 बालबालिकाको उद्धार गरिएको छ। बाल आश्रममा रहेका 4 देखि 5 हजार बालबालिका जोखिममा रहेको स्वयं राष्ट्रिय बाल अधिकार परिषदका अधिकारीहरूले बताउने गरेका छन्। तर उद्धारको अवस्था यति थोरै छ। अझै उद्धारपछि धेरै बालबालिकाको बिचल्ली हुने गरेको छ। यसतर्फ महिला तथा बालबालिका मन्त्रालयको ध्यान नै पुगेको देखिँदैन। हो, बाल आश्रममै बालबालिकाको बिजोग हुने क्रम बढ्दै गएको छ। नियमित अनुगमन र कारबाही नहुँदा सबै चिज सहेरै बालबालिका यस्ता आश्रममा बस्न बाध्य छन्। तर हाम्रा सरकारी अधिकारीहरू कहिले काहीँ बाहेक यस्ता व्यापारिक केन्द्र बनेका बाल आश्रममा पुग्ने नै गरेका छैनन्। यहाँ पुग्न उनीहरूलाई मुड चल्नुपर्छ।
आमा बाबु गुमाएर एक्लै परेका बालबालिकाको स्याहार गर्ने र पढाइ दिने भन्दै खोलिएका बालगृहहरू बालबालिकाका लागि असुरक्षित बन्न थालेका छन्। भविष्य बनाइदिन्छु भन्दै ल्याउने तर पठन पाठन त परको कुरा, उल्टै दुर्व्यवहार गर्ने पद्धति बढेसँगै बालगृह बालबालिकाका लागि असुरक्षित बन्न थालेका हुन्। जुन कुरा पछिल्लो पटक कारबाहीमा परेका 4 बालगृहको अवस्था हेर्दा प्रष्ट हुन्छ। विभिन्न अध्ययनहरूले देखाए अनुसार 100 भन्दा बढी बालगृहमा बालबालिकाको अवस्था दयनीय छ। कतिपय बालबालिकालाई स्कुल नै पठाइएको छैन, खाना समेत गतिलो दिइँदैन, बिरामी हुँदा समेत अस्पताल नलगिएको घटना समेत भेटिएको छ। यति मात्रै होइन, केही बालगृहमा त यौन दुर्व्यवहारको घटना समेत भएको पाइएको छ। तर यसको नियमित अनुगमन गर्ने काम समेत भएको पाइँदैन, जसका कारण यस्ता बालगृहमा बालबालिकामाथि हुने दुर्व्यवहार बढ्दै गएको छ। बालबालिकालाई व्यापार गर्ने वस्तु बनाउन खोजिएकै कारण बालगृहको अवस्था बिग्रँदै गएको बाल हेल्पलाइनका प्रमुख सागर भण्डारी बताउँछन्।
यो कतिपय अवस्थामा चाहिँ बालगृहहरूले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजाने, अनिखेर त्यसबाट चाहिँ बालबालिकालाई देखाउने, कुन खालका बालबालिका आफूलाई चाहिएको छ, त्यसबाट पनि केही चाहिँ आय आर्जन गर्ने त्यो हुन्छ नि, एउटा सोर्सको रूपमा आफ्नो चाहिँ इन्कम सोर्सको रूपमा प्रयोग गर्ने पनि हुनसक्छ।
केही बालगृहले त बालबालिका स्याहारका नाममा गाउँबाट ल्याएर अन्तै बेच्ने गरेको समेत आशंका गरिएको छ, जुन आशंका स्वयं महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका अधिकारीहरूले गरेका हुन्। मन्त्रालयका उपसचिव कृष्णप्रसाद भूषालका अनुसार बालगृहबाटै बालबालिका बेचिनेसम्मको जोखिम देखिएको छ। अझै गाउँबाट सहर ल्याइदिने बिचौलियाहरूले बीचबाटोबाटै बेच्ने गरेको समेत पाइएको छ, जसको खोजी र अनुसन्धान भइराखेको उनले बताए।
यही बाल आश्रम मार्फतबाट बालबालिकाहरू बेचबिखनसम्मको अवस्थामा पुग्छ भन्ने खाले विभिन्न अध्ययनहरूले देखाइराखेका छन्। सर, आफैले चाहिँ व्यक्तिगत रूपमा वा संस्थागत रूपमा गरिएका कतिपय अध्ययनहरूले त्यो खालको स्थिति देखिएको छ कि छैन, त्यसको अवस्था के देख्नुहुन्छ यहाँले?
होइन, ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन, तर त्यो तपाईँले भनेको कुरामा सत्यता रहन सक्छ, किनकि हामीले पनि अनुगमन गर्दाखेरि के देख्यौँ भन्दाखेरि कुनै जिल्लाबाट ठुलो सङ्ख्यामा बालबालिका ल्याइएछ। जस्तो योभन्दा अगाडि 125 जना हामीले जुन सुकेधाराबाट उद्धार गऱ्यौँ, तीमध्येमा 80 जना चाहिँ हुम्लाबाट मात्रै बालबालिका आएको अवस्था थियो। अवश्य पनि एउटै जिल्लाबाट त्यत्रो ठुलो सङ्ख्यामा चाहिँ कुनै कारण नभइकन चाहिँ बालबालिका आउँदैनन् भन्ने हाम्रो निचोड हो। तसर्थ पनि त्यसमा कुनै न कुनै बिचौलिया रहेका हुन सक्छन्। त्यस्ता बिचौलियाको पनि हामी खोजीमा छौँ। यसभन्दा अगाडि भक्तपुरबाट उद्धार गरिएको हकमा चाहिँ दुईजना त्यस्ता संदिग्ध व्यक्तिहरूलाई चाहिँ प्रहरीले पक्राउ गरेर मुद्दा अगाडि बढेको अवस्था छ।
अध्ययनहरूले के पनि देखाएको छ भने बालगृहमा बालिकाहरू ज्यादा असुरक्षित हुने गरेका छन्। 18 वर्षसम्म राख्न सकिने भएकाले त्यो उमेरसम्म बालिका शारीरिक बनावटमा ठुली देखिन्छन्। यस्तो अवस्थामा बालिकाहरू बालगृहमै आश्रित बालक, सञ्चालक र कर्मचारीबाटै यौन हिंसामा पर्ने गरेको पाइएको छ। तर यसतर्फ सम्बन्धित निकायले ध्यान दिएको छैन, अझै अनुगमन समेत नियमित रूपमा गरेको छैन। किन यस्तो भन्ने प्रश्नमा मन्त्रालयका उपसचिव भूषाल भन्छन्, हिजो सकिएन, अब आक्रामक रूपमा गर्छौँ, तपाईहरूले रिजल्ट देख्न पाउनुहुनेछ।
अब हामी एकदम ऱ्यापिड स्पिडमा अनुगमन गर्दैछौँ। तपाईँलाई भनिहालेँ, 2 महिनाको बिचमा चाहिँ हामी झन्डै नै 100वटा भन्दा बढी बालगृहहरूको चाहिँ अनुगमन गरिसकेका छौँ र फेरि कतिपयलाई चाहिँ हामी दोहोऱ्याएर पनि जान्छौँ। जुन ठाउँमा हामीले जोखिम देखेका छौँ त्यो ठाउँमा फेरि चाहिँ हामी दोहोऱ्याएर अनुगमन गर्छौँ र तत्कालै खराबी देखिँदा बित्तिकै हामी चाहिँ तिनलाई कारवाही गर्ने अवस्थामा जान्छौँ।
मन्त्रालयका अधिकारीले अब गर्छौँ भने पनि अहिलेसम्मको सुस्तताका कारण धेरै बालबालिका अत्यन्त कष्टकरसँग बाल आश्रममा बस्दै आएका छन्। कैयौँ बालबालिका दुर्व्यवहार सहन बाध्य भएका छन् भने केही त बेचिएका समेत छन्। सरकारी निकाय निरीह बनिदिँदा समाजसेवाको खोल ओढेर बालबालिकाको नाममा व्यापार गर्नेहरू पनि बढ्दै गएका छन्, जसले गर्दा बालगृह बालबालिकाका लागि आश्रय स्थलभन्दा जोखिमपूर्ण स्थान बन्ने खतरा बढ्दै गएको छ।
महिला तथा बालबालिका मन्त्रालय अन्तर्गतका निकायहरू सुस्ताउँदा बाल आश्रमलाई व्यापारिक थलो बनाउनेहरू मौलाएका छन्। समाजसेवाको खोल ओढेर बालबालिकाको व्यापार गर्नेहरू बढेर गएका छन्। बाल आश्रममै बालबालिका असुरक्षित हुन थालेका छन्। यसतर्फ सरकारले बेलैमा ध्यान नदिने हो भने भगवान ठानिएका बाल आश्रमहरू कंस बन्ने क्रम अझै बढेर जानेछ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।